एकता कपुरले तानियालाई हैन नागिनको लागि सेलेक्ट गरेर गएपछि म जति खुसी को भयो साथीहरू। आमामा त्यो असनुरको असली चेहरा देख्नु भएको छ, त्यसको अनुहार त हेर्न लायक थियो क्या। एकता कपुरले हैन तानियालाई तिमी यसरी यसरी उयो हुने भनिसकेपछि तारा म राम, म त यति खुसी भएको साथीहरू। तानियाको लागि कोही पनि बोल्ने आएनन् आजसम्म, जतिजना पनि आए हैन फेकु फेकु भनेर त्यसलाई रोस्ट गरेर यति तनाव दिए, तर पनि ऊ डगमगाएन, हाँसिरहने मान्छे हैन। अनि के त्यो असनुरको ड्याडीले भनेको थियो नि त, जुन जुन बेला तँलाई लाग्छ हैन बडी सेमिङको कुरा गर्नुपर्छ त्यो बेला बेलामा त्यो ऊ निकाल है भनेर त भनेको थियो नि त हैन। असनुरले चाहिँ आइन मेरो बाबाले भनेकै छैन रे, तेरो भाइ फेक होला। तानियाले सोध्यो नि त तिम्रो ड्याडीले यसो यसो भन्नुभएको थियो भनेर। आमा कस्तो उसले असली चेहरा देखायो कि आजसम्म लुकाएर राखेको थिएँ, म राम्री हुँ, म स्विट हुँ भनेर जनताहरूलाई देखाए पनि हैन तानियाले त्यसको असली रूप चाहिँ देखायो हैन। अनि मेरो नाम बदल्दैन यताउता भन्दै थियो, अब त्यो नाम बदलेर फेकु राख्ने होला नि भोलि पर्सि बाहिर निस्किसकेपछि हैन। त्यसको बाउले भनेको त थियो हामी पब्लिकले के हेरेका छैनौँ र, त्यति फेस टु फेस उनीहरू बाउछोरी कुरा भएको हलुवा घिच्दै त्यसको बाउले भनेको थियो नि त हैन साथीहरू। अनि त्यति भन्दाखेरि पनि उसले एक्सेप्टै गरेन क्या कुरालाई। अनि तानियाले हैन मलाई यसो यसो गर्छन् यिनीहरू यसरी पोक गर्छन् भन्दाखेरि सलमान खानले कहिले पनि स्ट्यान्ड लिँदैन क्या तानियाको लागि क्या। मलाई सबभन्दा रुडनेस त्यहीँनिर लाग्छ कि जति पनि मान्छेहरू आउँछन् नि तानियालाई फेकु भन्ने हैन, त त धनी होस् इधर उधर भन्ने, अनि त्यसपछि उसको कुरालाई विश्वासै नगर्ने यस्तो के। लास्टमा त आज त हैन अस्ति अनि त्यो के अरे नागिनको उसले एकता कपुरले पनि त हैन उसलाई अलिकति रोस्ट गरेर गएको थियो नि त, त्यतिखेर पनि नराम्रो लागेको थियो। आज चाहिँ हिजो चाहिँ हैन तानियालाई चाहिँ यो के अरे उसको लागि छनौट गर्दाखेरि त म जति खुसी को भयो होला, धेरैजना खुसी हुनुभएको छ हैन। घरको भित्रको कन्टेस्टेन्टले तानियालाई मन नपराए पनि हामीले चाहिँ बाहिरको कन्टेस्टेन्टले नेपाली इन्डियन धेरैजनाले मन पराइरहनु भएको छ। एउटा यस्तो कन्टेस्टेन्ट ऊ कहिले पनि एग्रेसिभ हुँदैन, कहिले पनि गाली गलोज गर्दैन, कहिले पनि अपशब्द बोल्दैन, जति बोल्छ एकदमै राम्रो गर्छ, स्विट तरिकाले बोल्छ। अनि घरका मान्छेहरूको एकदमै मुख मुखमा तानिया हुन्छ, उसले राम्रैसँग बोल्दा पनि यी कन्टेन्टको लागि आएकी हो, यसले केही न केही चाहिँ ऊ गर्नको लागि आएको हो भनेर त्यसरी पनि भन्छन् हैन। उनीहरू पनि त गेम खेलिरहेका छन्, आखिर बिग बसमा जाने भनेकै गेम खेल्नको लागि हो हैन साथीहरू। सो त्यस कारणले गर्दाखेरि म बाहिर छु, बाहिर हुँदाखेरि म अलिकति सुस्त बोलिरहेको छु, मान्छेहरूले भन्ला नि के बग्दैछ यो भनेर भन्ला नि। मेरो छोरा चाहिँ यी यस्तो माटोमा कालु यस्तो फोहोर खेलेर बसेको छ। हामी चाहिँ यता शीतल ताप्ने भन्ने कि घाम ताप्ने भन्ने कि के गर्न आएको साथीहरू हैन। अँध्यारो भइसक्न लाग्यो अनि क्यामेरा क्वालिटी खासै राम्रो छैन, मेरो यहाँ फुटेको छ। प्लस असनुरको ड्याडी जस्तो चिप मान्छे मैले कहिले पनि देखेन। र तानियाको भाइ आउँदाखेरि तानिया रोएको देख्दाखेरि पनि मान्छेहरूले कति धेरै उसको चाहिँ मजाक उडाए हैन, यस्तो उस्तो भनेर भने। सबैजनाको प्यारेन्ट्सहरू आउँदाखेरि, परिवारहरू आउँदाखेरि, छुट्टिँदाखेरि उनीहरूको इमोसन्स चाहिँ इमोसन्स हुने अनि तानियाको इमोसन्स चाहिँ फेक हुने। कतिसम्म सोच्न सक्छ बे तपाईँ नभन्दै मपाई गर्ने ती घरका कन्टेस्टेन्टहरू। फाइनली कुनिका चाहिँ निस्किसकेको छ। I'm so happy. अब त्यसपछि चाहिँ असनुरको पालो आउनुपर्छ, असनुरलाई निकाल्नुपर्छ, किनभने असनुर धेरै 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 डिस्कस्टिङ लाग्छ मलाई चाहिँ, एकदम फेक लाग्छ हैन। जबदेखि त्यसको बाउले त्यसको कान भरेर गएछ नि तबदेखि एकदमै उफ्रेकी छ, एकदमै पोकिङ गरिरहेछ हैन। पोकिङ गर्दाखेरि त्यो कुरालाई चाहिँ उत्थान गरेको छैन सलमान खानले चाहिँ, मलाई त्यहाँनिर एकदमै चित्त दुखाइ लाग्छ क्या हैन साथीहरू। अनि त्यसपछि तानियाले केही भन्यो भने नि त्यसको कुरालाई चाहिँ इग्नोर हानिदिने के, त्यो उनै इन्ट्रेस्ट नै नदेखाउने त्यो ठाउँमा हैन। तानियाले भनेको भए तिमीले यस्तो पोक गर्ने हो, तिमी यस्ती त्यस्ती भनेर मान्छे त्यो जजहरूले के अरे त्यो सलमान खानले कति कराउँथ्यो होला हैन। तर अमाललाई पनि यसपालि चाहिँ एकदमै झपारेको थियो छ, अनि सहबाजलाई पनि एकदमै मै हुँ भन्थे तिनीहरूले हैन। तिनीहरूको पनि असलियत देखाइदिएको छ। प्लस सबभन्दा राम्रो चाहिँ के भयो भने गेम पल्टियो क्या साथीहरू, अरू सबै सक्ड भए, तानिया रक्ड भइन् क्या। यस्तो हाँसो लाग्यो मलाई एकदमै, म चाहिँ एकदमै खुसी छु। अब सो पनि तानियाले जितोस् भन्ने म चाहन्छु साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ, कसको फ्यान हुनुहुन्छ हैन, प्लिज कमेन्ट गर्नुहोला।